यस्तो छ। Everyone, welcome back to man of the vlog. I fine हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ म गाईघाट जान लाग्दैछु। किन जान लाग्दैछु? राइडको लागि होइन। अनि भोलि यसो राइडमा जाऊँ भनेर हामी सोचिरहेको। हिजो भर्खर उदयपुर गढी गएर आएको नि, आज चाहिँ फेरि गाईघाटतिर निस्किसकेको छु। म चाहिँ पसिना पुरै आइरहेको छ क्या नाकतिर पनि। ल त गाइज, let's go guys, एकैचोटि हामी बाटोमा भेटौँ। ल फाइनली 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 गाइज, म चाहिँ आइसकेको छु अहिले। हँ?
मलाई नहेर।
ल के छ र यार, आफ्नो काम हो, आफ्नो काम।
कामले होइन।
किन ए हालत मान्छेले सेन्डल र बक्सरमा त भिडियो बनाउँछ, म त झन् यत्रो यत्रो झन् ट्याटो लगाएर के हो र यार, थोरै गल हो र, गलले त लाउँछ यत्रो, योभन्दा छोटो होइन। झन् केटी मान्छेहरूले थोरै छोटो कपडा लाउँछ क्या पुरै होइन। ए छोडिदिउँ बाइक कुरा। अनि यसले चाहिँ पुरै लोड गरिरहेको छ यहाँ मेरो लागि। यो सब म अहिले सकाउनेवाला छु, तर सपनामा भरे राति होइन सकाउनेवाला छु। यति त कसले खान सक्छ यार, दुई प्याकेटमै हामी अगाइन्छ।
खोइ त्यो भिडियोमा कमेन्ट आएको थियो, कुन भान्जा के भनिरहेको थियो।
ल त हामी गाइस एकैचोटि हामी उतै गएर भेटौँ दिदीको घरतिर। ल बाई। गाइस मैले चाहिँ होइन भर्खरै प्रदीप जोशी दाइलाई देखेँ क्या त्यहाँनिर होइन, रिसोर्ट चाहिँ बन्दैछ नि दाइको, त्यहाँ होटल बन्दैछ, त्यही भएर त्यहाँ देखेँ क्या। दाइ तलतिर हुनुहुँदो रहेछ, बोल्नुभयो जे होस् होइन, हेलो गरिदिएको, दाइले पनि रिप्लाई दिनुभयो। जग्गा तरिकाले भेट्यो होइन। ल त म चाहिँ दिदी घर जाँदैछु, के कस्तो हुन्छ हेरेर भेटौँ है त अगाडितिर। एभ्रिवान फाइनल म चाहिँ आइसकेको छु गाईघाट होइन। जस्ट नजरा चाहिँ छ गाईघाटको। म खाजा लिन जाँदैछु कि अगाडि। ल है त के कस्तो हुन्छ, के कस्तो हुन्छ अगाडि गएर भेटौँ हामी जग्गा। फाइनली अहिले चाहिँ म आइसकेको छु रत्न होटलमा। जस्ट मोमो प्याकिङ हुँदैछ भनौँ न। ग्लास चाहिँ एकदम बवाल छ है। होटल चाहिँ एकदम बवाल नै छ भनौँ। साइकल चाहिँ बाहिर राखेको छु। सिसिटिभी फुटेज चाहिँ हेर्न सक्नुहुन्छ, साइकल त्यहाँनिर छ है। चट्ट बाहिर हालेँ। गाइस यहाँनिर चाहिँ रत्ना रिसोर्ट नाम छ, just Gaighat Udaipur. Scan to view our menu अरे क्या। चेड चेड बवाल छ यार, यस्तो लग्जरियस होटल लाग्यो मलाई चाहिँ। के कस्तो छ बाहिरको नजारा पनि देख्न सक्नुहुन्छ है। भोइस डिप भइरहेको छ क्या। फाइनली मोमो चाहिँ लिइसकेको छु। जस्ट अब पानीपुरी लिनुपर्ने हुन्छ गएर। Let's go guys. Finally म चाहिँ आइसकेँ अहिले पानीपुरी लिनको लागि। जस्ट पानीपुरी स्टेसन चाहिँ यहाँ छ। कस्तो जुमिङ पनि यति जाबो मात्र भइरहेको छ। अनि गाईघाटको नजारा चाहिँ यस्तो छ, डिजिटल टिभीमा हेर्नु होला होइन, मस्त तरिकाले प्याराग्लाइडिङ चलिरहेको छ। अनि प्लस राइडिङको आउँदैन त यार, कत्रो वेट गर्नुपर्ने हो। राइड गरेको नि सायद आउँछ, एकछिनमा वेट गर्नु होला, 2 मिनट पनि पर्दैन आइसक्यो। या त आयो होइन राइडिङ गरेको, जस देख्न सक्नुहुन्छ। अपहिलको डाउनहिलको सबैको छ मस्त तरिकाले होइन। हेरिहाल्नु होला डाउनहिलको। एमडी गणेश दाईको क्लिप जस्तै लाग्यो मलाई यो चाहिँ भिडियोको। सेट धेरैले ग्लास भएन क्या यार। लिटरली फाइनली लिइसकेको छु मैले चाहिँ पानीपुरी पनि। फाइनली आइसकेँ मैले चाहिँ दोस्तको पसलमा, एकदम बवाल छ। फाइनली खानेकुरा आइसक्यो, यहाँ खानेकुरा नै प्याकिङ हुँदैछ होइन भाइ। सानो भाइ छ यता, आइस दोस्तको भाइ आर्यन, बवाल छ भाइ। जस्ट मैले चाहिँ मोमो पनि खाइसकेँ, एकदम मिठो थियो। अनि मोमोमा चाहिँ मैले पानीपुरीको रस हालेर खाइदिएँ। यसो गाइज ब्रोले चाहिँ अनि यस्तो दामी तरिकाले रेडी गरिसक्यो। यति हो त्यो प्लास्टिक। अब हामी पानीपुरी खाऊँ अनि त्यसपछि भेटौँ है त। यस्तो बवाल चाहिँ स्पेसल्ली। होइन अस्ति नै बन्दै थियो होइन जुन रेस्टुरेन्ट चाहिँ, रेस्टुरेन्ट भनौँ या होटल होइन, अहिले चाहिँ यस्तो दामी बनेको क्या, देख्न सक्नुहुन्छ बगैँचा है, यस्तो दामी छ। यहाँ गार्डनहरू छ है, गाडीहरू पार्किङ पनि छ, एकदम बवाल छ क्या, यस्तो दामी यार, बवाल छ यार, राम्रो लाग्यो, त्यही भएर भिडियो खिचिदिइहालेँ। जस देख्न सक्नुहुन्छ एकदम नाइटमा पनि होइन, नाइटमा चाहिँ एकदम राम्रो देख्ने रहेछ। अनि यता पनि छ बोर्ड पनि छ पछाडि, कति किलोमिटर कहाँ जाने होइन हेर्न सक्नुहुन्छ। क्लियरली देखेको छैन यार, सेट रात परिसक्यो नि त, अँध्यारो हुन लागिसकेको छ। ल त let's go guys, भेटौँ उतातिर गएर। म चाहिँ अहिले यता बोक्सेतिरबाट जान लाग्दैछु, बोक्सेतिर पुगेर बवाल छ है। लाइट चाहिँ यहाँ पनि यस गाईघाट चोकतिर जस्तै यहाँ पनि लाइट फिट भएको रहेछ जग्गा तरिकाले। ल त माथि जाउँ, प्रदीप दाईसँग भेट्नुपर्ने हुन्छ यसो होइन, हुनुहुन्छ भने पसलमा यदि।
नजारा चाहिँ यस्तो छ, पोल लाइट पनि बबाल। ल त let's go भेटौँ। फाइनल म चाहिँ आइसकेपछि प्रदीप दाईको पसलमा। जस्ट प्रदीप दाई देख्न सक्नुहुन्छ, चेस्ला दाई नेक्स्ट टाइम दुईचोटि चेस हाल्दैछ। प्लस साइकल चाहिँ यता शेर्पा ब्रो, यता ट्रेक, प्लस यतातिर जाइन्ट होइन। एड्रेस चाहिँ नबिर्सिनु होला है, नबिर्सिनु एड्रेसलाई चाहिँ। अनि यता साथी छ है। आम्मा। के भोलि राइड नजाने कहीँ? के छ अनि सन्चै हो नि? एकदम। मेरो भ्लगमा welcome छ है त तिमीलाई पनि।
ल।
खोइ कुसाङ, ल यता साथी पनि सन्चै हो नि? कुसाङ खोइ त? एभ्रिवान, म चाहिँ अहिले जस्ट यता हाँसी बजारको फुटबल ग्राउन्डमा आएको छु। देख्न सक्नुहुन्छ है, एकदम बबाल दाईहरू खेल्दै हुनुहुन्छ फुटबल चाहिँ मस्त तरिकाले। इभिनिङमा दोस्तको साइकल लिएर आयो क्या, सुन्नै आवाज कार्बन फ्रेममा छ दोस्तको होइन, बवाल छ। तर सिटी अलिक होचो भयो क्या, त्यही मन परेन। एकछिनमा भेटौँ त्यसलाई तलै गएर। गाइज होइन, हजुरहरूलाई म यो साइकलको साउन्ड सुनाउन चाहन्छु है। हेर्नु सुन्नु पनि कस्तो आएर आवाज होइन, बवालै होला है। क्यासेट हब त्यही माथि लाउड हबमा छ क्या, त्यही बवाल छ है। गाइज अरूभन्दा चाहिँ हब चाहिँ दामी लाग्यो क्या, सुन्नु एकचोटि वान्स मोर ल। सुन्नु पनि गाइज, यो होलबाट आएको क्या आवाज चाहिँ, मिठी आवाज छ यार। कुनको सेटअप रहेछ हौ? डियोरकै रहेछ यो सेटअप चाहिँ, डियोरको डियोलर छ। अरू कुरा मलाई केही थाहा छैन होइन। भोलोटेकको छ क्र्याङ्क, एकदम बवाल। अलिक ठुलो हालेछ यार उसले त अहिले त, ठिकै छ, बवाल छ सेटअप चाहिँ, बवाल मन पऱ्यो है। ल सुन्नु वान्स मोर फेरि। सुन्नु भएन? ल त भेटौँ अहिले एकछिन। हात के भएर भाँचियो भन त? बलले हानिदिएको? तिमीले पनि हानिदिनु सक्थ्यौ नि त, तिम्रो बल प्रयोग गरेर। बल युज गर्नु पर्दैन तिम्रो आफ्नो बल चाहिँ। कहिलेलाई साँचेको तिम्रो आफ्नो बल चाहिँ? हाँ, तिम्रो आफ्नो बल चाहिँ छोडेर अनि बलले कुटै खाने क्या अरे क्या, हात भाँच्यो भाइको। जस्ट किडिङ है, होइन भाइ? बस जिस्किएको होइन। अनि ब्रेक पनि छ यहाँनिर, डियोरकै छ हौ यार, सब डियोरकै सेटअप जस्तो लाग्यो मलाई। यो मात्र फक्सको छ, सस्पेन्सन पनि यति हल्का छ नि यो साइकल होइन, एक औँलाले उचालिन्छ क्या, देख्नु सक्नुहुन्छ, एक औँलाले ओन्ली वान फिङ्गर, देख्नु हो, एक हातले नै उचालिन्छ क्या। सो एभ्रिवान, फाइनली म चाहिँ अहिले यता उत्सव दोस्तको घर आएको छु। जस्ट देख्नुहुन्छ घर चाहिँ यहाँ छ, उता उत्सव प्लस यहाँ क्लिट सुजको काम थियो क्या, उसको क्लिट लाउनु भनिरहेको थियो, तर ऊ नै कन्फ्युजनमा रहेछ क्या, लगाएन, चेन्ज गर्ने भनिरहेको थियो, चेन्ज गरेन भनौँ न। ल त let's go guys, हामी उतै गएर भेटौँ, we gonna ride. So everyone, फाइनलमा चाहिँ दिदी घर आएर पनि हातमुख खुट्टा सबैतिर धोएर अनि खाना खान लाग्दैछु। जस्ट वान अफ बेस्ट होइन, दाल प्लस सिमीको तरकारी एकदम मिठो छ है, एनर्जीएबल। दिदी यता हुनुहुन्छ, भेना यता हुनुहुन्छ, प्लस लाइन चाहिँ गएर पुरै तनाव भइरहेछ होइन, सुनसान छ लाइन गएर। ल त भेटौँ नेक्स्ट भिडियोमा। आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लाग्योमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ।